नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आज साताको अन्तिम कारोबार दिन पनि हो। आजको बजार कस्तो होला भन्ने विशेष चासोको विषय पनि छ। प्राय बिहिबार घट्ने गरेको इतिहास पनि छ। यता हामी 3048को एकदमै बलियो रेसिस्टेन्स एरियामा पनि आइपुगेका छौँ। पछिल्लो समय उच्च कारोबार, उच्च भोल्युमसहित कारोबार भइरहेको अवस्था छ। अब हिजो पनि 19.11 अर्बको कारोबार आयो होइन। यही 19-20 अर्बको कारोबारसहित 3048 को लेभललाई ब्रेक गर्छ भने हामीले 3200को टार्गेट मान्न सक्छौँ भने त्यसो हुन सक्दैन। 3048को लेभललाई ब्रेक गर्न नसकेर त्यहाँबाट रिजेक्सन टाइपको क्यान्डल फर्मेसन हुन्छ भने चाहिँ हामी अलिकति सचेत पनि बन्नु पर्ला। हिजोको दिनमा चाहिँ ड्रागन फ्लाई डोजी बनेको छ, जसले चाहिँ दिनभरि सेलरहरू हाबी भए र अन्तिममा चाहिँ बायर्सहरूले जिते भन्ने सङ्केत चाहिँ गरेको छ। अब यसरी जित्ने क्रम कति टिक्छ भन्ने महत्त्वपूर्ण कुरा हो। बजारमा आएका बजारसँग महत्त्वपूर्ण जानकारीहरू चाहिँ सरसर्ती हेरौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको रिपोर्ट प्रकाशन भएको छ। 53.60 करोड खुद नाफा आर्जन गरेको छ र वितरण योग्य मुनाफा 11 बनाउन सफल भएको छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले गत आर्थिक वर्षको चौथो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। ब्याङ्कले उक्त अवधिसम्ममा 53 करोड 70 लाख बराबरको खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षभन्दा जुन चाहिँ 6.51 प्रतिशतले बढी हो। ब्याङ्कले 50 करोड 42 लाख रुपियाँ बराबरको खुद नाफा आर्जन गरेको थियो गत आर्थिक वर्षमा। सो अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी भने कमी आएको छ। ब्याज आम्दानी घट्नुलाई चाहिँ त्यति राम्रो मानिँदैन। फेरि ब्याङ्क तथा वित्तीय संस्थाको मेन आम्दानी नै ब्याज आम्दानी हो, त्यो चाहिँ घटेको छ। यता ब्याङ्कको खुद शुल्क तथा कमिसन आम्दानी बढेको छ। खुद शुल्क तथा कमिसन आम्दानी 9.15% बढ्दै 21 करोड 61 लाख रुपियाँ पुगेको छ। यस्तै सञ्चालन मुनाफा 77 करोड 42 लाख र खुद सञ्चालन आम्दानी 1 अर्ब 92 करोड रुपियाँ रहेको छ। ब्याङ्कको रिटेन अर्निङ बढेको छ। अघिल्लो आर्थिक वर्षमा 13 करोड 18 लाख र सबै जे होस् अधिकांश इन्डिकेटरहरू राम्रो बनेका छन्। प्रति सेयर आम्दानी 15.10 रुपियाँ, प्रति सेयर नेटवर्थ 156, कुल सम्पत्तिको मूल्य 1783.28 रुपियाँ, मूल्य आम्दानी अनुपात 30, पी रेसियो भने अलिकति बढी नै छ, महँगो भइसक्यो भन्ने जनाउँछ यसले चाहिँ। अब एसएडिबिएलको प्राविधिक पक्ष के छ त एकचोटि त्यो पनि हेरौँ है। बढेको छ है, पछिल्लो समय राम्रै बढेको छ। यो गुड न्युजमा सेल गर्छन् या यसले ब्रेक आउट दिन्छ त्यो हेर्न बाँकी रह्यो। ठ्याक्कै रेसिस्टेन्स एरियामा छ है। अब गुड न्युजमा सेल आउट गरेर यहाँ भनौँ न बियरिस टाइपको क्यान्डल बन्छ भने तपाईँले पनि पार्सियली प्रफिट बुक गर्ने र रिएटको लागि 440 कुर्ने गर्न सक्नुहुन्छ भने यदि यसले ब्रेकआउट गर्छ भने हामीले नेक्स्ट टार्गेट कहाँ बनाउन सक्छौँ त भन्दा यो लेभल है, पुरानो हाई लगभग 500, त्यसपछि 560को अर्को टार्गेट बनाउन सक्नुहुन्छ हजुरले एसएडिबिएलमा है त। त्यसपछि सपोर्ट लघुवित्तको पनि रिपोर्ट प्रकाशन भएको छ। खुद नाफा सपोर्ट लघुवित्तको नाफा 140%ले बढेको छ भने इपिएस 41.81 रुपियाँ पुगेको छ। यो पनि राम्रो कम्पनी हो, अल्ट्रा लो क्यापमा होइन। सबै वित्तीय विवरणहरू यसको जहिले पनि राम्रो आउने गर्छ। प्रति सेयर आम्दानी 41.81 रुपियाँ, नेटवर्थ 169, प्रति सेयर कुल सम्पत्तिको मूल्य 1725 रुपियाँ, मूल्य आम्दानी अनुपात 55.22। यसको चाहिँ वितरण योग्य मुनाफा चाहिँ सायद देखाएन होइन। जस यसले लाभांश राम्रै दिन सक्ने क्षमता राख्छ। यसको पनि रिपोर्ट राम्रो आयो भनेर चाहिँ हामी भन्न सक्छौँ। यसमा अपडेट चाहिँ गरेको छैन होला। मूल्यको आधारमा पनि एकचोटि हेरौँ। टेक्निकल्ली पनि हामी किन्दाखेरि अलिकति कम नै जोखिमको एरियामा छौँ। यद्यपि स्टप लस भन्ने सेट गर्नुपर्ने हुन्छ। लगभग तपाईँको यो कम्पनीले यदि क्लोजिङ बेसिसमा 2241 भन्दा तलतिर क्लोज दिन थाल्यो भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। र यसले यो रिपोर्ट राम्रो आइसकेपछि बढोत्तरीलाई निरन्तरता दिन्छ भने तपाईँले 2700देखि 3000को टार्गेट हजुरले पहिलो राख्न मिल्छ है त। त्यसै गरी अहिले पछिल्लो समय चर्चामा आइरहेको उधारो सेयर कारोबारको प्रसङ्ग छ। यसबारेमा चाहिँ सेवन अध्यक्षले के भन्छन् भन्ने सन्दर्भमा 20 सालमा राखिएको कुरा मैले जोड्दैछु।
उधारो शेयर कारोबारको प्रसङ्ग अहिले अलिकति चर्चामा आएको छ। नेप्से बढेसँगै कतै यही गिरावटको कारक बन्ने हो कि, यही नै बन्ने हो कि भन्ने खालको एउटा प्रसङ्ग पनि देखिएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम मार्फत दोस्रो बजारमा धितोपत्र खरिद गर्दा खरिदकर्ताको ब्याङ्क खातामा रकम भए पश्चात मात्रै कारोबार हुने व्यवस्था गर्ने मङ्गलबार घोषणा गर्यो। बोर्डको वार्षिक नीति तथा कार्यक्रममा समेटेको विषयले बजार तरङ्गित देखिएको छ। यो नीतिका विषयमा बजारका लगानीकर्तादेखि विज्ञसम्म विवादित देखिएका छन्। यो व्यवस्था कार्यान्वयन भएको अवस्थामा लगानीकर्ताको ब्याङ्क खाता र डिम्याट खाता इन्टिग्रेसन गरेर पैसा भए नभएको यकिन गरेपछि मात्रै शेयर कारोबार सम्भव हुन्छ। तर के यो व्यवस्था तत्काल कार्यान्वयन हुने अवस्था हो? धितोपत्र बोर्डले के उद्देश्यले यो व्यवस्थालाई आफ्नो नीति तथा कार्यक्रममा समेटेको हो त? नीति तथा कार्यक्रममा आएको र धेरै लगानीकर्ताको चासो बनेको विषयलाई धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले थप प्रश्न पारेका छन्। बुधबार साँझ बीचशालासँग कुरा गर्दै अध्यक्ष श्रेष्ठले उधारो कारोबार बन्द गर्ने भनी घोषणा गरिएको यो व्यवस्था तत्काल लागू नहुने प्रश्न पारेका छन्। यो नीति लङ टर्मका लागि हो, बजारलाई दिगो र बलियो बनाउनका लागि अलिक पछि मात्र व्यवस्था कार्यान्वयनमा जाने वातावरण बन्ला उनले भने। तर बजारमा हल्ला चले जस्तो नीति तथा कार्यक्रम आउने बित्तिकै व्यवस्था तत्कालैबाट कार्यान्वयनमा जाने होइन। यही विषयका कारण लगानीकर्ता प्यानिक बनिरहनु पर्ने कुनै कारण म देख्दिनँ। उनले यो व्यवस्था नीति तथा कार्यक्रम आएकै विषय भएको बजारलाई दिगो र बलियो बनाउनको लागि पछि उपयुक्त माध्यम हुनसक्छ भन्ने सोचका रूपमा मात्र समेटिएको उल्लेख गर्दै भने नीति तथा कार्यक्रम आउने बित्तिकै सबै कुरा लागू भइहाल्छ भन्ने पनि होइन, घोषित कार्यक्रमहरू आवश्यकता अनुसार लागू हुँदै जाने हो। उनले बजार सुदृढ बनाउनका लागि दीर्घकालमा भने यो व्यवस्थातर्फ जानै पर्ने आवश्यकता समेत खुल्याए। पूर्ण रूपमा मार्जिन लेन्डिङमा आइसकेपछि त यो व्यवस्था कार्यान्वयन गर्नै पर्छ, ब्रोकरहरूको सुरक्षाका लागि समेत यसतर्फ उन्मुख हुनुपर्छ। उनले थपे लगानीकर्ताको नाममा सबै कुरालाई लुज छाड्न सकिन्न भनेर। यो तत्काल लागू नभए पनि बिस्तारै यो लागू हुने चरणमा छ भनेर चाहिँ हामीले ढिलो चाँडो यो लागू हुनेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र लागू भइरहँदा हामी सचेत कहाँनिर हुनु पर्यो अथवा हामीले पनि सम्बन्धित निकायलाई के मानेमा सचेत बनाउनु पर्ला भन्दा हामीले एक हिसाबले भन्दा यो त अब तपाईँको शेयर किन्दा बित्तिकै पैसा जाने सिस्टमको कुरा आयो होइन, भनेपछि शेयर बेच्दा बित्तिकै तुरुन्तै पैसा आउने सिस्टम पनि हुनु पर्यो। हाम्रो डिमान्ड त्यो रहनुपर्छ र हामीले लबिङ गर्दाखेरि पनि हामी जो जहाँ जसरी छौँ आफ्नो ठाउँबाट उठाउनु पर्ने आवाज चाहिँ त्यो हो जस्तो लाग्छ। होइन भने एकतर्फी हुन्छ होइन, एकतर्फी भनेपछि त त्यो त इन्साफ त भएन होइन, त्यो सरासर नाइन्साफी भयो। तत्काल लागू नभए पनि लागू हुँदा कसरी लागू हुनु पर्यो त, हामीले बेच्दाखेरि पनि हाम्रो पैसा तुरुन्तै खातामा आउनु पर्यो, हामीले किन्दाखेरि हाम्रो पैसा तुरुन्तै काटिन्छ भने त्यो ओके छ। I mean कि अब जस्तो हामीलाई चाहिँ किन्नको लागि पैसा खातामा हुनु पर्यो अथवा खाताबाट पैसा तुरुन्तै काटिने, त्यसपछि हामीले बेचिसकेपछि तुरुन्तै खातामा पैसा आएन भने त पैसा हुँदा हुँदै पनि हामी किन्नबाट वञ्चित हुन सक्छौँ नि त। त्यो भयो भने त बजार सिधै उत्तान्नुपर्छ होइन, त्यसले त बजारलाई नेगेटिभ इफेक्ट नै गर्छ होइन। हुँदाहुँदै पनि किन्न नपाएपछि पनि कहीँ बजार बढ्छ त होइन। त्यस कारणले I think कि अब त्यति जेन्युन कुराहरू चाहिँ अब नीति निर्माताले लागू गरिरहँदा त्यो दुइटै पक्ष चाहिँ विचार गर्नुहुन्छ, त्यतिसम्म गैर जिम्मेवारी काम चाहिँ गर्नुहुन्न भन्ने लाग्छ। तत्काल लागू नहुने कुरा चाहिँ उहाँले बोल्नुभएको प्रसङ्ग यो बीचतालामा जोडेको छ। अब के कति सत्यता हो त्यो समयले पुष्टि गर्दै जाला है त। थोरै प्राविधिक पक्षको सन्दर्भमा मैले अघि नै भने नेप्सेमा ड्रागन फ्लाई डोजी बनेको छ। यसले चाहिँ सङ्केतको रूपमा कुरा गर्दाखेरि दिनभरि चाहिँ सेलर हाबी भएर अन्तिममा चाहिँ बायर्सले पेले भन्ने कुरा चाहिँ देखिन्छ र यसले अलिकति बुल बजारमा कन्टिन्युटीको सङ्केत पनि दिन्छ र त्यो भनिरहँदा हामी अलिकति रेसिस्टेन्स एरियाहरूमा पनि आइरहेका छौँ है। कन्टिन्युटी भनेर एकदम एग्रेसिभ हुनु अलिक जरुरी छैन कि जस्तो पनि लाग्छ। ठुल्ठुलो भोल्युमसहित बजार बढिरहेको चाहिँ छ। नेप्सेको दैनिक चार्टमा आज ड्रागन फ्लाई डोजी स्टार बनेको छ। सेयर तथा सूचकको सुरु, अन्तिम तथा अधिकतम मूल्य एउटै भई न्यूनतम मूल्य कम भएर तल लामो धागो बनेमा ड्रागन फ्लाई डोजी भनेर बुझिन्छ। यसले दिनभरिको कारोबारमा बिक्री दबाब परेको र अन्त्यमा खरिदकर्ता हाबी भएको बुझिन्छ। यस बजारमा यस्तो आकृति बनेमा बजारले माथिको यात्रा तय गर्दै गरेको वा बुल यात्राको निरन्तरता रहेको बुझिन्छ। यसअघि पनि यस्तै क्यान्डल बनेपछि बजारले थप उचाइ लिएको थियो भने यहाँ पनि त्यो खालको क्यान्डल बनेको थियो र तर त्यो बेलाको यो क्यान्डल र अहिलेको यो क्यान्डलमा थोरै डिफ्रेन्स है, कन्टेक्सुअल डिफ्रेन्स छ भन्छु मैले चाहिँ है। यो सिङ्गल क्यान्डल मात्रै मिले पनि त्यति बेलाको कन्टेक्स्ट के थियो त, थोरै मात्रै बढेर दुई दिन करेक्सन भएर बनेको डोजी थियो होइन, यति बेला चाहिँ बढ्दा बढ्दै बनेको डोजी छ र राम्रो बढोत्तरी पछि बनेको डोजी छ। अब यसमा चाहिँ हामी के पनि सचेत, डोजी आफैमा कन्फर्मेसन त होइन नि त होइन, आफ्टर that के बन्छ त्यसमा चाहिँ कन्फर्मेसन हुन्छ। सो आगामी दिनमा 2978 भन्दा तलतिरको क्लोजिङ बन्छ र क्यान्डल पनि त्यस्तै खालको आउँछ अनि यो भोल्युम पनि योभन्दा बढेर आउँछ भने त फेरि हामी सचेत हुनु पऱ्यो नि त होइन। त्यसको ठिक विपरीत यो डोजीको माथिल्लो पोइन्टभन्दा माथि नै क्लोजिङ हुन्छ, लगभग 19-20 अर्बभन्दा माथिको भोल्युम आउँछ भने हामीले चाहिँ कन्टिन्युटीको चाहिँ सङ्केत पाउँछौँ। तर त्यो भनिरहँदा फेरि हामी रेसिस्टेन्स एरियाको नजिक पनि छौँ। कहाँसम्म कन्टिन्यू हुने भन्ने कुरा हो कि कहाँसम्म कन्टिन्यू हुने त पहिलो 3048 होइन, त्यसपछि हामी जान्छौँ योभन्दा अगाडिको हाई 3200तिर छ क्यारे होइन, त्यसपछि 3200 3250को एरिया यहाँसम्मको कन्टिन्युटीको अपेक्षा हो। आफ्टर that त I think एउटा करेक्सन त पक्कै पनि हुन्छ होइन, किनभने यो लेभलबाट बढेको लगभग 2700बाट बढेको 2500बाट 500 बढिसकेपछि पनि प्रफिट बुक नहुने भन्ने कुरा हुँदैन। अथवा अब इन्ट्राडेमा सेक्टर वाइज राम्रो करेक्सन हुँदै अगाडि बढिरहन्छ भने चाहिँ त्यो अलग पार्ट हो। अहिलेसम्म त्यस्तो कुनै सेक्टरमा हेभिली प्रफिट बुक भएको चाहिँ देखिएको छैन है, पार्सियल्ली चाहिँ देखिन्छ, हेभिली भएको छैन। हेभिली भयो कुनै सेक्टरमा र पनि माथि माथि थामियो, फेरि त्यसलाई चाहिँ अर्को सेक्टरले चाहिँ धकेल्दै माथि नै सस्टेन गरायो भने त्यो अलग हो। त्यस कारण एभ्रिडे अपडेट चाहिँ जरुरी छ, एभ्रिडे स्टडी, एभ्रिडे watch नै जरुरी छ। अब एकै दिनमा आजको अवस्थामा मात्रै 100% कन्फर्म दिएर प्रेडिक्सन गर्न अलिक गाह्रो कुरा हुन्छ। त्यस कारणले नै त हामीले प्रत्येक दिन मार्केट अपडेट गर्छौँ होइन, त्यस कारणले त हरेक दिन जिज्ञासा र प्रतिक्रिया आउँछ। हस्, अब तपाईँका जिज्ञासातर्फ लागेँ, तर आज चाहिँ धेरै जोड्न सकिँदैन, सम्भव भएसम्म जोडौँ है। बिएफसी 700को बाई छ, यसले साउ उकास्दैन कि कसो? जेएफएल 600को छ, यसले त उकास्ला भन्ने लाग्छ। बस्याल सरले फाइनेन्सले पुरानो हाई ब्रेक गर्दैन भन्नुहुन्छ, हजुरको धारणा के छ भन्नु। अब सर्वप्रथम त फाइनेन्सको कन्सेप्ट दिनु पर्यो होइन। फाइनेन्स को कुरा गर्दा 4000 बिन्दु पुग्यो हो फाइनेन्स होइन, अनि बजार यति धेरै बढ्दाखेरि पनि फाइनेन्समा चामदाम पर्फर्मेन्स बेटर हुन सकेन है। पुरानो हाई पनि निकै माथि छ, लगभग 4000। उकास्दैन, ब्रेक गर्दैन नै भन्ने ठोकुवा चाहिँ म गर्न सक्दिनँ होइन। उहाँले चाहिँ अब यो हाई अनि lower high, lower low, lower high होइन, लो, त्यसपछि यहाँ फेरि साइडवेज भएको छ, त्यो भएर चाहिँ उहाँले अब यो बेरिसमा गयो भन्ने कुरा गर्नुभयो कि जस्तो लाग्छ। पुरानो हाई ब्रेक त सबै स्टकले गर्छ जस्तो त मलाई पनि लाग्दैन। जस्तो फर इक्जाम्पल एनएफएसले पुरानो हाई ब्रेक गर्दै गर्दैन जस्तो लाग्छ। सो सेलेक्टिभ स्टकले पुरानो हाई ब्रेक गर्ने, सबैले नगर्ने चाहिँ नहोला भन्ने लाग्छ फेरि है। सबैले पुरानो हाई ब्रेक गर्दैन भन्ने चाहिँ मलाई लाग्दैन, कतिपयले ब्रेक गर्छन् र धेरै जसोले चाहिँ सक्दैन भन्ने चाहिँ लाग्छ मलाई। एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने पनि अलिक मुस्किल मुस्किल देखिएको छ, तर यसमा अब हायर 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 लोको श्रृङ्खला बन्न थाल्यो। 2988लाई एकदम खतरा भोल्युमसहित ब्रेकआउट दिन्छ भने फेरि त्यो सम्भावना ठ्याक्कै उल्टो हुन्छ, मतलब ब्रेकआउट दिन सक्ने सम्भावना हुन्छ। अब हामीले हेर्नुपर्ने भनेको यो लेभल हो। 2996सम्म एकदम कमजोर तरिकाले अगाडि बढ्छ, भोल्युमले खासै साथ दिँदैन भने बायर्सहरू त्यति इन्ट्रेस्टेड छैनन्, अरू सबै सेक्टर बढ्यो यो बढेन, थोरै थोरै गरौँ न त भनेर मात्रै आए भन्ने चाहिँ तरिकाले बुझ्नुपर्ने हुन्छ भने यो लेभलसम्म जोड बलले अथवा राम्रो भोल्युमले जान्छ र यसलाई पनि विथ भोल्युम ब्रेकआउट दिन्छ भने चाहिँ पक्कै पनि पुरानो हाई ब्रेक गर्छ। यो अहिले प्रेडिक्सन गर्न अलिक गाह्रो विषय पनि हो। हुन त इलेक्ट्रिक वेभहरू तिनीहरूबाट चाहिँ हामीले प्रेडिक्सन गर्न सक्छौँ, तर मैले चाहिँ आजभोलि everyday update is the most important जस्तो लाग्न थालिसक्यो है। कतिपयको चाहिँ भन्न सकिन्छ, जस्तो एनएफएस चाहिँ पुरानो हाई चाहिँ जान्छ जस्तो मलाई पनि लाग्दैन। बिएफसीको हेरौँ, तपाईँले भन्नुभएको बिएफसी बेस्ट फाइनान्स, बेस्ट फाइनान्सको अबको 593 पुग्ला, 700 पुग्न अलिक मुस्किलै पर्ने हो कि। यो लेभल ब्रेकआउट दियो भने चाहिँ दोस्रो टार्गेट 700 हो है। अहिले प्रफिट बुकिङ अब जस्तो यो लेभलबाट बढ्या हो नि त, अहिले 463बाट बढ्या हो नि त, अनि 463बाट बढिरहँदा 590 हुँदा कति फाइदा भयो, 150 अङ्क प्रफिट भयो। अब तल्लो लेभलमा किनेकाले प्रफिट बुक गर्न सक्छ नि त त्यो लेभलमा होइन। त्यो मानेमा एचआइडिसिएल 315को छ भन्नुभएको छ। एचआइडिसिएलको कुरा गर्दा 340को पहिलो टार्गेट हुन्छ र स्टपलस पनि सेट गर्नुपर्छ। अब 322 बिलो विथ भोल्युम क्लोज हुन्छ भने स्टपलस पनि गर्नुपर्ने हुन्छ है। सर यो एलबिबिएलमा किन्ने धेरै देखिन्छ त के फेक हो र? फेक भन्दा नि यसमा प्लेयर हो होइन, किन भन्दा यसको जुन फन्डामेन्टल छ त्यो हिसाबले यहाँ नपुग्नु पर्ने, योभन्दा माथि अरू जानुपर्नेमा यो गइदियो जस्तो फिल हुन्छ मलाई चाहिँ। प्लेयर चाहिँ छ, तर 550मा एकचोटि प्रफिट बुक गर्नुहोस्, दायाँ बायाँ छोडेर भन्ने लाग्छ है। एसआइसिएलको बारेमा भन्नुहुन्छ, शिखर इन्सुरेन्स अलि फन्डामेन्टल पनि राम्रै स्टक हो है। शिखर इन्सुरेन्सको कुरा गर्दाखेरि अहिले चाहिँ स्टप लस सेट गरेर जान मिल्छ, खासै धेरै बढाइ होइन, 795को स्टप लस राखेर 876को टार्गेट सेट गरेर तपाईँ जान सक्नुहुन्छ। थोरै फन्डामेन्टल पनि राम्रै स्टक हो है यो चाहिँ। स्विङ ट्रेडको लागि मुभ भएको एउटा स्टक भन्नुहुन्छ। मैले यो पछिल्लो समय अलि रिपिटेड पनि भने, बोर पनि लाग्यो कि तपाईँहरूलाई, यो जिएलएसमा अलिकति राम्रै तरिकाले खेलो हुन लागिरहेको जस्तो देख्छु म। यहाँ मैले भने नि भर्खर बढ्न सुरु गरेको छ अनि यहाँ एडीमा पनि अहिले बेटर देखिएको छ। र यो कम्पनीले 312को ब्रेकआउट दिन्छ भने हामीले सिधा 400को टार्गेट चाहिँ सेट गर्न सक्छौँ, 360 अनि 400को एउटा यो हेर्न सक्नुहुन्छ हजुरले है। उसो त केही वाच लिस्टहरू बिचबिचमा पनि आइहाल्छ, एउटा भनिहालेँ। Good analysis sir, thank you sir. Sir नमस्कार, अब नेप्से कहाँनिर जाँदा सेलिङ आउला? मैले पटक पटक भनिरहेको छु, सम्भावित एरियाहरू हो, कन्फर्मेसन अथवा ठोकुवा मैले गर्दिनँ होइन, प्राविधिक इन्डिकेसन हो, कन्फर्मेसन होइन भन्ने कुरा चाहिँ बुझ्नु होला होइन। सम्भावनाका कुरा हुन्, तर बजारमा सबै कुरा 100% प्रेडिक्सन गर्न सक्ने भए संसारको सबैभन्दा धनी मान्छे नै म हुन्थेँ होला। मैले सम्भावनाको कुरा गर्ने हो होइन, प्राविधिक रूपमा जे सम्भावित देखिन्छ त्यो भन्ने हो। त्यो सम्भावना चाहिँ 3048, त्यसपछि अर्को त मैले भनिहालेँ 3200को एरियाबाट सेलिङ आउन सक्छ। अब यदि बजार 3200 टच गर्छ भने 3000 र 3200को लेभलमा साइडवेज बसेर फेरि नयाँ हाई बनाउन सक्ने सम्भावना बढिरहन्छ कि भन्ने मेरो आकलन पनि छ। Let's see कहाँबाट करेक्सन आउँछ, त्यसपछि साइडवेज कहाँ बस्छ भन्ने आकलन गर्न अलि सजिलो हुन्छ। निक्का एनआइसी एसियाको कुरा छ, यसको अब रिपोर्ट कस्तो आउँछ भन्नेमा पनि डिपेन्ड हुन्छ है। यो यतैतिर साइडवेज बसिरहेछ, रिपोर्टले साथ दियो भने यसले ब्रेकआउट गर्छ, नत्र यहीँबाट करेक्सन भएर लगभग 382सम्म झर्ला है। ऊर्जाको भन्नुहुन्छ, हिजो मैले सस्तोबाट एनएचपिसी पनि तपाईँहरूलाई वाच लिस्टमा राखिदिएको थिएँ। ऊर्जा ठिकै छ, राख्नुहोस् न अहिले है। स्टप लस चाहिँ तपाईँको 262मा बन्छ। यसको फन्डामेन्टल ठिक ठिकै हो, 2 करोड जतिको सप्लाई भएको 268मा छ। फन्डामेन्टल्ली एकदम एक्सिलेन्ट चाहिँ छैन, एभरेज टाइपको कम्पनी हो। सेटअप हेर्दाखेरि चाहिँ यसले ब्रेकआउट गर्छ कि भन्ने देखिन्छ। यसको ब्रेकआउट पोइन्ट चाहिँ 283 छ, त्यो ब्रेकआउट हुन्छ भने हामीले चाहिँ 325को टार्गेट सेट गर्न मिल्छ है। एमसिएचएल, एसएमजेसी, एमकेएचसी कुन लिँदा राम्रो होला भन्नुहुन्छ। एमएचसिएल कति छ? एमएचसिएल मैलुङ खोला भन्ने होइन, मैलुङ खोलाको अनलक के को अवस्था के हो? 26को 3-3मा हो होइन। स्टपलस सेट गरेर जानुपर्छ यसमा, 470को स्टपलस हुन्छ, 519को पहिलो टार्गेट हुन्छ। अब एमसिएचएल अल्ट्रा लो क्याप हो, खासै नबढेको अल्ट्रा लो क्याप हो। यसमा चाहिँ हजुरले 560को स्टपलस राखेर पहिलो टार्गेट 611, 640को दोस्रो अनि तेस्रो चाहिँ 720को राखेर जानुपर्ने हुन्छ। अनि गएर एसएमजेसी चाहिँ तपाईँको अलिकति फन्डामेन्टल पनि राम्रै स्टक हो यो चाहिँ, तर बढ्न चाहिँ बढिसकेको छ है, 600 पुग्यो। यसमा चाहिँ पर्खिनुपर्ने देखिन्छ टेक्निकलले, के भने ब्रेकआउट के भने 560को सपोर्ट कुर्नु पर्ने देखिन्छ। सो 560मा पहिला यो आएको पाउनुहुन्छ भने पहिलो रिकमेन्ड रहन्छ एसएमजेसी, तर यसको पनि अनलक डेट चाहिँ 2026को 3 महिना 31को ख्याल चाहिँ गर्नुपर्छ। यसको चाहिँ करेक्सन आउने हो कि भन्ने पोइन्टमा देखिएको छ कि त्यो मानेमा अहिले एमसिएचएल बेटर देखियो त्यो मानेमा सबभन्दा कम बढेकोमा चाहिँ। एचआरएल दिनकै भोल्युम आउँदैछ, के गर्ने होला? होल्ड गर्ने हो नि, नयाँ हाई बनाउन सक्छ यसपटक। सिएलआई धेरै माथि जाला जस्तो छ भन्नुहुन्छ। सिटिजन लाइफ मेरो चाहिँ सिटिजन र आरएनएलआई होइन, मैले लाइफ इन्सुरेन्समा बढी रिकमेन्ड गर्ने कम्पनी हो होइन। र सिएलआईको करेक्सन हुँदै जाने भनेको 590 हो कि आखिरमा 497 त्यतातिर आउँछ यदि भने प्रफिट बुक यसरी फेरि रिएट गर्नु होला। र यहाँ इन्टरडे हाईमा केही प्रफिट बुकिङहरू पनि चलिरहेछ र थोरै करेक्सन दिँदै यसले चाहिँ 590को यात्रा तय गर्छ भन्ने मलाई लाग्छ। सर एसएफसिएल 560को बाई छ, मर्जरको कुरा छ, मर्जरको कुरा भएको दुईवटा कम्पनीबाट निस्किँदा राम्रो हुन्छ, अरू पनि अप्सन छ, किन बसिरहने? सर नमस्कार, एनआइसी 410 र शिवश्री 290मा बाई गरेको। एनआइसीको कुरा मैले गरेँ, शिवश्रीको कुरा गर्दाखेरि 290मा छ भनेपछि अब यो ग्याप अप फिल गरेको छ। अब यसमा खास जाने भनेको त 307को ब्रेकआउट पछि वा 276को सपोर्टमा हो हैन। यो नन ट्रेडिङ जोनमा छ अहिले, अब किनिसक्नु भएको छ हैन। स्टप लस चाहिँ 276 हुन्छ। अब हामी नयाँ बाई गर्ने भनेको 307को ब्रेकआउट वा 276को सपोर्टमा आइरहँदा है त। जेबिएलबीको रेसिस्टेन्स कतिमा छ? 1500 थियो, त्यो क्रस गर्यो क्यारे हैन। अब 1600मा जस्तो लाग्छ, 1627मा छ अबको। स्टप लस पोइन्ट चाहिँ हजुरको यसमा 1506मा छ है त। त्यसपछि डोर्दी बाई गर्दा हुन्छ भन्नुहुन्छ। दोर्दी, DORDI, दोर्दी। दोर्दी त राइटको अक्सनको सेयरहरू आउनेवाला छ, त्यस कारण मैले खासै रिकमेन्ड चाहिँ दोर्दीलाई गरिनँ है साथीहरू। यसमा चाहिँ अरूतर्फ लाग्दा होला, यो खासै रिकमेन्ड स्टक परेन मेरो अहिले पछिल्लो समय। आइजिआईको कुरा छ, लिन मिल्छ यो कम्पनी, केही करेक्सन दिन्छ भने त। आइजिआई स्टप लस 586को राखेर लिन मिल्छ र टार्गेट 650 हुन्छ। 586भन्दा तल लाग्यो भने दोस्रो सपोर्ट 575 छ। 550मा धेरै नै स्ट्रङ सपोर्ट छ, त्यहाँ आउँछ भने त गजब नै भइहाल्यो। अब आउने सम्भावना चाहिँ कम नै देखेको छु। जिएलएस ओके छ, किन्नु भएको छ। रुरु भन्नुभएको छ। रुरु पछिल्लो समय त खासै बढेको छैन, एक दिन त अस्ति वात्तै बढाएको थियो क्यारे, तर बढोत्तरी टिकेन कि जस्तो लागेको छ। फेरि पनि तल क्लोज दिएको छ। फेरि पनि यो कम्पनीले 736 रिटेस्ट गर्न आउँछ भने थप्न सक्नुहुन्छ। 833को पहिलो टार्गेट हुन्छ, त्यसपछि फेरि विश्लेषण गरौँला, छ भने अहिले होल्ड गर्दा हुन्छ। जिबिबिएल रेसिस्टेन्स एरियामा छ, पार्सियल्ली भए पनि प्रफिट बुक गर्नु बेटर होला है। यो तोड्न अलिक गाह्रो मानिरहेछ। 477को लेभलमा 50% जति बुक गर्ने र तल आउँछ 450 वा सोभन्दा तल आउँछ भने फेरि रिएट गर्ने प्लान गर्दा राम्रो होला कि। क्रेस्ट के गर्दा ठिक हुन्छ भन्नुभएको छ। क्रेस्ट, CREST, क्रेस्टको कुरा गर्दा अहिले चाहिँ अब यो अलिक महँगो पनि छ, मैले खासै रिकमेन्ड चाहिँ गर्दिनँ, निस्किँदा राम्रो होला सर, अर्कोतिर लाग्ने। अब एनआरआइसी ब्रोकरले कन्टिन्यू बाई गरेको छ, मैले 1200मा बाई गरिरहेको छु भन्नुहुन्छ। जबसम्म वान क्यान्डल सेल आउँदैन तपाईँ एनआरआइसी र एचआरएल चाहिँ होल्ड गर्नुहोस् भन्ने सुझाव रहन्छ है। बोथ वान क्यान्डल सेल आउनु पर्यो। 1680मा भने अलिकति सचेत हुनुहोला, त्यहाँबाट सेल आउँछ कि जस्तो देखिएको छ। ग्लोबल आइएमई र एचडिएचपिसी सेल टार्गेट भन्नुहुन्छ। जिबिआइएमई हेरौँ, जिबिआइएमई। आज चार्जर ल्याउन भुलेछु मैले र अब लगभग बन्द गर्नुपर्ने हुन्छ। सबै जिज्ञासा जोड्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। धेरै रेकर्ड पनि गर्न पाएन, जम्मा 22 मिनटको भएछ। ग्लोबल आइएमईको अबको टार्गेट भनेको 276 हो होइन, त्यसपछि 247मा अर्को सपोर्ट छ यसको। एमडिबीमा बाई गर्दा राम्रो होला। एमडिबी निरन्तर बाई देखिएको छ है पछिल्लो समय चाहिँ, एमडिबी लगातार घट्न मानिरहेको छैन। यो खास पछिल्लो समयमा कम बढेको हो नि त, यो 600 समथिङबाट बढ्न सुरु गरे हो होइन। यसले ब्रेकआउट दिन्छ कि यसपटक भन्ने आशा छ। यहाँ एडीमा पनि अब चाहिँ अकुमुलेसन देखिएको छ, अहिलेसम्म डिस्ट्रिब्युसन देखिएको थियो, अब एडीमा अकुमुलेसन भोल्युमसहित इन्क्रिज हुने एटेम्प गरेको छ। यसले 732को ब्रेकआउट दिन्छ भने नयाँ हाई बनाउँछ है, कमसेकम 800 चाहिँ जान्छ, त्यसपछि नयाँ हाई त्योभन्दा पनि माथि जान सक्ला। यसले ब्रेकआउटको सम्भावना प्रबल बनिन्छ देखिएको छ। यद्यपि तपाईँले 664 बिलो भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्नुहोला। तमोर कति जाला सर भन्नुहुन्छ। तमोर पनि सेम हो, अहिले पछिल्लो समय बल्ल यसमा चाहिँ केही राम्रो बाई देखिन सुरु गरेको छ। नयाँ बाई पनि गर्न मिल्छ भनेर हिजोको भिडियोमा पनि मैले भनेको थिएँ। स्टिल सेटअप बेटर देखिन्छ। अहिले चाहिँ अहिलेको बढोत्तरी अलि स्ट्रङ हो कि एडीमा पनि रिभर्सल देखिएको छ। अनि टार्गेट पहिलो चाहिँ हाम्रो 570 हुन्छ, आफ्टर that 600 हुँदै 625, after that all time high हो। एमडिबीको कुरा भयो है। केएमसिबी किन्दा हुन्छ भन्नुहुन्छ, मजाले इन्ट्राडे लो बेसिसमा बाई गर्नुहोस्। एसपिडिएल युएनएचपिएल बाई गर्न सकिने अवस्था छ भन्नुहुन्छ। एसपिडिएल हेरेँ मैले है, एसपिडिएलको कुरा गर्दा मैले अहिलेलाई नजाँदा राम्रो होला भन्ने सुझाव दिएँ मैले। एसपिडिएल रेसिस्टेन्स एरियातिर रहेछ। साइन बेच्ने समय भएको हो र भन्नुहुन्छ, सायद एउटा रेसिस्टेन्स आयो कि जस्तो लाग्छ, पार्सियली प्रफिट बुक हुन सक्छ यो लेभलमा। अब हो 476मा केही बुक हुनसक्छ है, त्यही हिसाबले प्लान गर्नुहोस्। जिएलएचको कुरा मैले गरिसकेँ। आरएलएफएल 500 फाइनान्स चाहिँ आज बेटर हुनसक्छ है, हिजो जाएको छ, अब कतिको टिक्छ आज हेर्नुपर्छ फाइनान्सलाई। आज ट्रेडको लागि बेटर देखिएको सेक्टर पनि फाइनान्स हो। आरएलएफएलको 576को पहिलो टार्गेट हुन्छ, ब्रेकआउट दिन्छ भने फेरि 600 हुँदै नयाँ हाईहरू बनाउनेछ।
मार्केट बढ्यो भने केएसबिबिएल पनि माथि जान्छ होला नि, अस्ति 535मा किने भन्नुहुन्छ। तपाईँले दुई तिनचोटि किनबेच गरिसक्नु भएको छ होइन? यो जान्छ सर, जान्छ। कामना सेवाको यात्रा माथि नै हुन्छ। अहिले तत्काललाई केही करेक्सन हुन्छ भने फेरि किन्ने मौका दियो भनेर बुझ्नुपर्छ। 32मा छ, 20सम्म आउला कि टेस्ट गर्न भन्ने लागेको छ। हिजो पनि टेस्ट गरिरहेको छ, आज पनि इन्टरडेमा चाहिँ आउला। यति नै गरेँ आजलाई है। पुरै जिज्ञासा समेट्न आज सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। आज बिहिबार हो, रेसिस्टेन्स एरियातिर हामी छौँ, अलि सचेत भएर कारोबार गर्नुहोला भन्ने चाहिँ सुझाव पनि पेश गर्दै ओझेल परेँ। नमस्कार, शुभ समय।